रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
साँचो खुसी। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ र जोनी र साथीहरूमा तपाईलाई स्वागत छ। तपाईलाई थाहा छ, मेरा श्रीमान केन एक खुसी रहने व्यक्ति हुनुहुन्छ। साँच्चै उहाँ खुसी हुनुहुन्छ र त्यो देखिन्छ पनि। मेरो मतलब उहाँले म जस्तो चतुराङ्गघात अर्थात् चारैवटा हातखुट्टा अपाङ्ग भएको स्त्रीसँग विवाह गर्नुभएको छ। मेरा अपाङ्गताका सबै दिनचर्याका साथ, अर्थात् हरेक रात मलाई ओछ्यानमा कोल्टे फेर्न उठ्नुहुन्छ। त्यो अचम्मको कुरा हो। उहाँ सधैँ मेरो लागि सबै कुराहरू सजिलो बनाउन कडा मेहनत गर्नुहुन्छ, तरै पनि उहाँ धेरै खुसी हुनुहुन्छ। सायद उहाँको आनन्दका धेरै मूल कारणहरू छन्, तर मलाई लाग्छ उहाँको खुसीको एउटा कारण डाँडाको उपदेशहरूको ज्ञान नै हो। म गम्भीर छु। केनले डाँडाको पुरै उपदेश कण्ठ गर्नुभएको छ, जुन येशूले भिडलाई डाँडाको उपदेशहरू सुनाएर सुरु गर्नुभएको थियो। त्यसो भए के कुराले मेरो श्रीमानको खुसी हुने स्वभावसँग सम्बन्ध राख्छ? सरल रूपमा डाँडाको उपदेश, जो ल्याटिन शब्दबाट आएको हो, जसको अर्थ खुसी वा धन्य हो। खुसी हुनुको अर्थ के हो? खुसी आत्माको गहिराईसम्म स्पर्श गर्ने खुसी? त्यो प्रश्नको जवाफ मत्ती 5 पाइन्छ, जहाँ येशूले डाँडाको उपदेशहरू दिनुहुन्छ र येशूले दिनुभएको सूचीले वास्तवमा तिनीहरूको वर्णन गर्छ, जसले राज्य केन्द्रित दृष्टिकोणले जीवन बिताउन सिकेका छन्। र यही राज्यको दृष्टिकोणले खुसी हुनु के हो भन्ने कुरा बुझ्न मद्दत गर्छ। जस्तै जब प्रभुले भन्न थाल्नुहुन्छ, धन्य अर्थात् खुसी हुन् ती आत्मामा दीन हुनेहरू, किनकि स्वर्गको राज्य तिनीहरूकै हो। अब धेरै मानिसहरू सोच्छन् कि येशू गरिबहरूको बारेमा कुरा गर्दै हुनुहुन्छ, तर होइन, उहाँले भन्दै हुनुहुन्छ, धन्य छौ तिमीहरू, खुसी छौ तिमीहरू, जब तिमीहरू भरिनका लागि रित्तो हात र आत्मिक दीनतामा म कहाँ आउँछौ, तब म तिमीहरूलाई स्वर्गको आनन्दले भरिदिनेछु। र मलाई लाग्दैन कि येशूले टाढाको भविष्यको स्वर्गको कुरा गर्दै हुनुहुन्छ। होइन, मलाई लाग्छ उहाँले अहिले नै स्वर्गको आनन्द अनुभव गर्ने बारेमा कुरा गर्दै हुनुहुन्छ। खुसी हुने बारेमा कुरा गर्नुहोस्। धन्य हुनुहुन्छ यदि तपाईँ आत्मामा दीन हुनुहुन्छ भने, अर्थात् यदि तपाईँ सबै कुरामा परमेश्वरको लागि आफ्नो अनन्त खाँचोलाई निरन्तर पहिचान गर्नुहुन्छ भने। जसरी गरिबहरू अरूमा निर्भर हुन्छन्, त्यसरी नै आत्मामा दीन भएका मानिसहरूलाई थाहा छ कि केवल परमेश्वरले मात्र बचाउन सक्नुहुन्छ, केवल परमेश्वरले मात्र रक्षा गर्न सक्नुहुन्छ, केवल परमेश्वरले मात्र मद्दत गर्न सक्नुहुन्छ र केवल परमेश्वरले मात्र निको पार्न र उनीहरूको लागि जुटाउन सक्नुहुन्छ। र त्यही मेरो श्रीमानको खुसीको स्रोत हो। तपाईँले देख्नुभयो, म जस्तो चतुराङ्गघात अर्थात् चारैवटा हातखुट्टा अपाङ्ग भएको स्त्रीसँग विवाह भएकोले केन टाडालाई राम्ररी थाहा छ कि उहाँले यो एक्लै गर्न सक्नुहुन्न, परमेश्वर बिना यो असम्भव छ। र त्यसैले हरेक दिन, मेरो मतलब यही मान्छे जसलाई म हेर्छु, उहाँ मद्दतको लागि प्रभुमा जानुहुन्छ। उहाँ रित्तो हात आत्मिक दीनतामा जानुहुन्छ, यो थाहा पाएर कि हिजोको अनुग्रहले आज काम चल्दैन, त्यो अनुग्रह गइसक्यो र केनलाई थाहा छ कि उहाँलाई फेरि भरिनु आवश्यक छ। त्यसैले उहाँ साँचो खाँचो लिएर परमेश्वर कहाँ जानुहुन्छ र त्यही बेला आनन्द सुरु हुन्छ। प्रिय मित्र, मलाई थाहा छ तपाईँ आफ्नो हृदय खुसी होस् भन्ने चाहनुहुन्छ र डाँडाको उपदेशहरू अर्थात् खुसी मानिसहरू को हुन् र उनीहरूले आफ्नो आनन्द कहाँबाट पाउँछन् भन्ने बारेमा प्रभुको घोषणाहरू अध्ययनमा समय बिताउन चाहनुहुन्छ। डाँडाको उपदेशहरू अध्ययन गर्दै जाँदा यसले तपाईलाई परमेश्वरको राज्य के हो भन्ने बारेमा सही दृष्टिकोण दिनेछ। मैले भने झैँ तपाईँ र म त्यो राज्यको नागरिक हौँ, तर हामीमध्ये धेरैजना यसरी जिउँछौँ मानौ हाम्रो एउटै मात्र घर पृथ्वी हो, तर होइन, हाम्रो स्वर्गीय नागरिकतामा अझ धेरै कुराहरू छन्। प्रभु येशू आज तपाईसँग आफ्नो आनन्द बाँड्न इच्छुक हुनुहुन्छ र यो राज्य केन्द्रित क्रिस्चियनहरूको रूपमा जीवन जिउनबाट सुरु हुन्छ। त्यसैले गहिरेर अध्ययन गर्नुहोस् र डाँडाको उपदेशहरूसँग अझ परिचित हुनुहोस्।
सबै कुरामा, हरेक कुरामा परमेश्वरको लागि आफ्नो साँचो खाँचोलाई स्वीकार गर्न छिटो गर्नुहोस्, किनकि आखिरमा यो त्यही ठाउँ हो जहाँ तपाईँले साँचो खुसी पाउनुहुनेछ। आज परमेश्वरले तपाईँलाई आशिष दिउन् र जनी र साथीहरू सुन्नुभएकोमा धन्यवाद।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। Radio कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।